अनि त त्यो त कत्रो छ।
ल मान्छेले देख्यो भने के भन्छ होला है?
Hello everyone, welcome and welcome back to my another video. It's me Yukti Chhetri र आशा गर्दैछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। सो आजको भ्लग चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई बाहिर टाइटल एन्ड थम्बनेल बुझिसक्नु भएको छ होला। मलाई यस्तो किन देखेको भन्दाखेरि नि म सुतेको छैन क्या, रातभरि सुतेको छैन हो, खोइ निन्द्रै नलागेर मलाई त त्यस्तो भयो हैन। फेरि एक त यो निस्केको हो, अन्त झन् आँखा पनि कस्तो देख्दैछ यहाँ हेर्नु न, डार्क सर्कल आइसक्यो क्या मेरो आँखामा। तपाईँहरूले सोच्नु हुँदै होला हैन मैले चस्मा किन लगाएको छु भनेर। यो चाहिँ बेसी फोन हेर्नुको नतिजा हो हैन, बेसी फोन हेरेर चाहिँ मेरो आँखा गयो अब। सो तपाईँहरू पनि बेसी फोन नचलाइदिनुहोस् हैन। सो आज मेरो दिनको सुरुवात चाहिँ यसरी भएको छ। बिहान उठेर हो कामसाम सकेर अहिले चाहिँ म खाना बनाउँदैछु, किनभने मेरो बहिनीहरू छैन हो, उनीहरू गएको छ तिनधारे होइन, एउटा बहिनी गएको छ खरसाङ होइन। सो म र बाबा चाहिँ घरमा एक्लै छु। अन्त आजको दिनको सुरुवात चाहिँ म मेरो खाना बनाएर।
सो गाइस, मैले चाहिँ यो बनाएको छु आज ब्रोकली हैन। अन्त बहिनीहरू पनि आउँदैछ, सो त्यही भएर चाहिँ उनीहरूको लागि पनि बनाइदिनु भन्नुभएको छ। बैगुनको भर्ता बनाऊँ भनेर फेरि यहाँनिर म चाहिँ यहाँ बैगुन पोल्दैछु अहिले हो, किनभने यो लास्ट बैगुन बाँचेको रहेछ क्या, उब्रेको थियो रहेछ फ्रिजमा। अन्त यो पनि किन राखिरहनु भनेर नि बित्थामा वेस्ट मात्रै हुन्छ भनेर यसको पनि बैगुन भर्ता बनाइदिएको।
कालो दाल पाक्नु चाहिँ यस्तो टाइम लाग्दो रहेछ कि, हुनु पनि त मैले अब भिजाएको थिइनँ नि त हो, त्यो कालो दाल बनाउनुभन्दा अगाडि भिजाउनु पर्छ नि त होइन। अन्त मैले त भिजाएको थिइनँ, नभिजाइकन त्यत्तिकै तातो पानीमा एकछिन मात्रै भिजाएर बनाएको थियो, पाक्नु यस्तो टाइम लागिरहेछ। हेलो, रेडी भइसकेँ अब मार्केट जानुको लागि हो। सो हेर्नु सक्नुहुन्छ। न त पक्रा, म झार्छु। उ यहाँ रहेछ।
पक्रिन हौ, एकजनाले कस्तो लोभ लागिसक्यो।
उफ्रे नि
काट्छ नि फेरि।
हात काट हात। त्यो होइन हौ, त्यो होइन।
बोक्छु आइज।
यहाँनिर त
मुङ्गुरो त सक्दिनँ हो। यो पनि कम त
हात काट काट।
बिस्तारै बिस्तारै।
हल्का त छैन नि यो।
काट्छ नि फेरि।
अनि त त्यो त कत्रो छ।
ल मान्छेले देख्यो भने के भन्छ होला है?
प्रभाजी तिमी राम्रो बस त, कपडा
म यहाँ भित्रसम्म मात्रै पुग, म तानिहाल्छु।
टक्कै यसरी उचालिदेऊ न।
सजिलो छ यो, 17 केजी छ यो।
ओइ, तँ पो लुचिछस् त, आइज त चुप लागि।
सबै चाट्टै।
आकृति मारिदिन्छु नि फेरि अहिले, राम्रोसँगले पक्री। काँडाको कुरिन आँटिसक्यो, छिटो गर्न हौ। अलिक अगाडि जा, अगाडि जा न हौ। ल गाँच्यौ त फर्क्यो।
हामी चाहिँ सब छेउको
मलाई बोक्न आइज।
नाच्ने बोक्नु नि हो।
ल
भगवान्, म त मर्छु होला अब।
बुङको हात काटिन्छ। अँ अँ अलिक अलिक अलिक
पक्रिने थिएँ, पक्रि। आकृति पस्न आँट्यो। छ्या। अँ, ओ पक्की पक्की। पक्री पक्री। के हुन्छ त यिनीहरूले के गर्यो?
गाइस, यस्तो गर्नु चाहिँ कहिले कहिले मनपर्छ, सो त्यही भएर गरेको, हामीलाई जज नगरिदिनु है यो हेरेर।
के हो?
को होला नि?
गाइस हामी चाहिँ अहिले मार्केट आइसकेको छु। मार्केट पुगेर भर्खर पसेको मार्केटभित्र। गाइस आज चाहिँ नि कतिवटा दोकान बन्द रहेछ यहाँनिर मार्केटमा।
आज यहाँ आइदिन, यहाँ बसौँ न।
बहिनीले चाहिँ यहाँ जुत्ता हेर्छ अरे, मजाको है।
बन्द गरिदिउँ।
हामी चाहिँ भर्खर के खानु यहाँ आएको छु अस्तिको प्लेसमा। यहाँ चाहिँ एकदमै राम्रो पाउँछ, मार्केटमा न्यू ओपन भएको रहेछ। अन्त यहाँ बहिनीहरूले चाहिँ मेन्यु हेर्दैछ।
कालो दाल खाएर न।
अर्को दिन
राखी दाँत झऱ्यो कालो दाल खाएर।
के भयो अरे?
जाँदै भनेर आयो। के
कालो दाल खाएर के भयो अरे? कालो दाँत भाँच्यो,
दाँत भाँच्यो। सबै भाँच्यो।
त्यही भएर उसले
मैले ढुङ्गा हालेको थिएँ।
ल।
मैले हालेको थिएँ। ए
आज चाहिँ एकदमै ढिलो भयो, यहाँ अँध्यारो पनि भइसक्यो, अँध्यारो भइसकेको छ। दोकानहरू आज त्यति थिएन नि त हो, सन्डे हुनको कारणले गर्दाखेरि होला त्यति साह्रो खुल्ला थिएन। हामीले जे जे चाहिएको थियो त्यो दोकानहरू बन्द थियो हो।
पहिलाको सामानहरू थियो।
त्यति अब अहिले गरम लागेको छैन नि त, त्यही भएर त्यस्तो साह्रो निकालेको रहेन रहेछ सामानहरू हो। आज त
टेम्पर ग्लास लगाएको चाहिँ उयो यहाँ उयो के अरे क्यामेरा के भन्छ
ए त्यहाँ तपाईँलाई याद छ, तपाईँ निद्रामा बोल्दै थियो।
अँ
टुरुङ टुङ टुङ भनेर तपाईँले टुरुङ टुङ टुङ भनेर
के भन्छ
के भनेर मैले निन्द्रामा
टुरुङ टुङ टुङ भनेर मलाई लगाइदिएको त साँच्ची तपाईँले कुनै के गर्यो हो, हामी सुतेको थिएन कि तपाईँ यस्तो ब्ल्याङ्केट उता फर्क्यो टुरुङ टुङ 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 यसो गरेको प्रवचन औ नाना सुतेको छैन भन्छ, निन्द्रामै बोलेको रहेछ लास्टमा त।
साँच्ची मैले कति बेला कस्तो भने रे?
टुरुङ टुङ एक गर भन्नु
अब अगस्तमा 1 वर्ष हुन्छ हामीले बिहा गरेको।
यो त अगस्त 14 तारिकको त होइन।
अस्ति भर्खर जस्तो लाग्छ।
आज सिन्दुर पोते भएको हाम्रो होइन, आज सिन्दुर पोते भएको 7 महिना टक्कै भयो हाम्रो। आज 16 होइन, आज त सिन्दुर पोते त्यो माथि पो थियो हामी।
के?
ए घर पुगेको भर्खर पुगेको थियो होला हौ यति बेला हामी।
14 तारिक 15 तारिक रातमा
तिमीहरूले छोडेर गएको
तपाईँहरू 14 तारिकको पाएको त हौ,
14 तारिक भएको कि हाम्रो 16 तारिक सिन्दुर पोते भएको नि त। अन्त
15 अगस्तमा त उता थियो तपाईँ, उता इन्डिपेन्डेन्स डेमा ताली बाज्नु कि लगाएर नारुटो जस्तो भएर।
15 अगस्तमा त उता कपाल पनि त्यस्तै बनाइदिउँ न यसको। अन्त
त्यही त पहिलो मलाई नि।
हामी चाहिँ प्रकृति मार्ट आएको छु यहाँ। सो एभ्रिवान, हामी चाहिँ भर्खरै घर आइपुग्यौँ होइन। आज चाहिँ पुरा थाक्यो पनि होइन, टाउको पनि दुख्यो। र आज हामीले भनेको जस्तो सामान पनि केही पनि पाएन, किनभने दोकानहरू पनि सन्डे हुनको कारणले गर्दाखेरि बन्द थियो। अन्त अब चाहिँ हामी खानाहरू अब पकाएर खाने हो। सो त्यही भएर चाहिँ म यो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। Bye guys, do like, share and subscribe my YouTube channel. Bye bye.